Sponsored by.
Prabhu Bank, the reason for your success.
क्यामेराले बोकेको सपनासंगै एक बोरा चामलमा हजारौं मुहारमा मुस्कान। स्वर्गद्वारी नगरपालिकाको पहाडी कुना प्युठानको एउटा सामान्य परिवारमा जन्मनु भएको लीला खनालको जीवन सङ्घर्ष, सपनाले पछ्याउने हिम्मत र सामाजिक प्रेरणाले भरिएको छ। सानैदेखि सरकारी जागिर खाने ठूलो सपना बोक्नु भएको लीलाले 2059 सालमा सामुदायिक वनको तालिमको सिलसिलामा काठमाडौँको यात्रा तय गर्नुभयो। त्यो सहर जहाँ सपना हराउँछन्, लीलाले भने आफ्नो सपनालाई पहिचान गर्नुभयो। सहरको भिडमा आफूलाई हराउन नदिई उहाँले सशस्त्र प्रहरी बल एपीएफमा प्रवेश गर्नुभयो। त्यहाँ उहाँले आफूभन्दा ठूलो क्यामेरा बोक्ने पत्रकारिता क्षेत्रमा लाग्नुभयो। त्यो क्यामेराले मात्र होइन, त्यो बोझले पनि उहाँलाई बलियो बनायो, शारीरिक होइन आत्मिक रूपमा। तर प्रहरी जीवन सधैँ सहज थिएन। अनुशासनको पर्खालभित्र लुकेको आनन्दले उहाँलाई चुकचुकाइरह्यो, तर कहिल्यै रोक्न भने सकेन। जीवनको अर्को अध्याय रिटायरमेन्टसँगै सुरु भयो। व्यवसायमा हात हाल्नुभएको लीला अझै थाक्नु भने भएन। कोभिड-19 आयो, होटल बन्द भयो, तर मनको ढोका अझै खुल्ला थियो। एक बोरा चामलमा सुरु गर्नुभएको सेवा आज हजारौं भोकाहरूको भरोसा बनेको छ। आज लीला खनाल केवल एक रिटायरमेन्ट अफिसर मात्र होइन, उहाँ समाजको आँखामा एउटा प्रेरणा हुनुहुन्छ। आफ्नै सानो व्यवसाय चलाउँदै समाजसेवामा समर्पित हुँदै छोटा तर गहिरा सन्देशमूलक भिडियोहरू मार्फत मानवीय भावना जगाउँदै उहाँले देखाउनु भएको छ, सपना जहाँ भए पनि सम्भव छ यदि आँट छ भने भन्दै स्वागत गरौँ आजको नारीमा प्युठान जिल्लामा जन्मनु भएको लीला खनाललाई। नमस्कार लीलाजी, स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
जुन मैले हजुरको परिचय दिएँ, हजुरको परिचयले मात्र सीमित छैन, किनकि हजुरले धेरै व्यवसायदेखिबाट हरेक क्षेत्रमा चाहिँ काम गर्दै आउनुभएको छ। लामो समयदेखिबाट सरकारी जागिर पनि खानुभयो, सँगसँगै आफ्नो व्यवसाय पनि गरिरहनु भएको छ, समाजसेवा पनि गरिरहनु भएको छ, होइन? जुन अब सुरुवात गरौँ हजुरको आफ्नो पहिलो सुरुवाती हजुरको हेर्ने हो भनेदेखि हजुर एउटा जुन वनको ट्रेनिङ लिनको लागि काठमाडौँ छिर्नु भएको थियो। त्यो काठमाडौँ छिर्दाखेरि होइन, ट्रेनिङ लिइरहँदा त्यो कामले गर्दा चाहिँ तपाईँ अहिले यो क्षेत्रसम्म, यो ठाउँसम्म चाहिँ आइपुग्नु भएको छ। प्रवेश कसरी गर्नुभएको थियो र काठमाडौँबाट चाहिँ होइन आफ्नो यात्रा चाहिँ अगाडि बढाउनु भयो? थोरै त्यो समयमा फर्क्यौँ न हामी।
प्युठानदेखि काठमाडौँको यात्रामा थिएँ। जुन सुरुमा मैले प्युठान छँदाखेरिदेखि नै केयर नेपाल भन्ने एउटा संस्था थियो जसले सामुदायिक वन सम्बन्धी कार्यक्रमहरू गरिराखेको थियो, त्यसमा म आबद्ध थिएँ। त्यहाँबाट चाहिँ काठमाडौँको लागि चाहिँ एउटा ट्रेनिङको लागि मलाई त्यहाँबाट काठमाडौँको लागि चाहिँ मलाई त्यहाँबाट छनौट गरियो एउटा। त्यसपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि लगभग फर्केन भनौँ न, यतै बसोबास गर्न थालेँ। त्यसपछि चाहिँ मैले अब सानोतिनो अब जबहरू प्राइभेट त भइहाल्यो, काठमाडौँमा बस्दाखेरि त केही न केही त गर्नु परिहाल्यो, यत्तिकै बस्ने कुरो हुँदैन। हाम्रो फेरि पुर्खौलीहरू बाबुबाजेको सम्पत्ति त काठमाडौँ थिएन, त्यसै चाहिँ सानोतिनो जबहरू गर्न थालेँ। पछि चाहिँ मैले सरकारी सेवामा चाहिँ एपिएफमा, नेपाल एपिएफ सशस्त्र प्रहरी बल भन्छ, त्यहाँ चाहिँ प्रवेश गरेँ।
कसरी यो चाहिँ कसरी प्रवेश गर्नुभयो थोरै सम्झिनु पर्दा होइन, केही आवश्यकता या आफ्नो चाहना थियो कि होइन अब सरकारी जागिरै खान्छु भन्ने सोचमा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो सुरुवाती चरणमा?
सरकारी जागिर खान रहर थियो मलाई, लोकसेवा दिएर पास गरेर खान पनि सकिन्थ्यो, तर मलाई चाहिँ त्यो वर्दी हुन्छ नि, पुलिसको, आर्मीको अथवा एपिएफको त्यो वर्दी जुन त्यो तिनवटा फोर्समा एउटामा चाहिँ खाउँ जस्तो लागेको थियो कि, त्यसमा चाहिँ। अनि त्यसपछि चाहिँ म चाहिँ त्यतातिर सोचाइ भएकोले त्यतातिर प्रवेश गर्ने निर्णय जुन गरेँ, तर सजिलो थिएन, एकदमै गाह्रो थियो। त्यति बेला पनि आफ्नो हिसाबले इन्टरभ्यू दिएर पास गर्न सक्ने अवस्था अलिकति थिएन। दोस्रो टाइमसम्म मैले भिड्नु पर्यो, लड्नु पर्यो।
पहिलोचोटि सक्नु भएन,
भएन। पहिलोचोटि सबै पास गरेर लिखितहरू सबै पास गरेर जाँदाखेरि मेडिकल हुन्छ, लिखित हुन्छ होइन, मौखिकमा गएर मलाई फ्यालिदियो, किनभने मेरो पावर पुगेन त्यहाँनिर।
पावर पनि लाग्दो रहेछ,
मौखिकमा लाग्दो, अरूमा त लाग्दैन, अरूमा त सबै समानता नै हुन्छ होइन जस्तो लाग्छ मलाई। लास्टमा गएर इन्टरभ्यूमा त पावर लाग्ने नै रहेछ, मेरो लागेन, मेरो कोही थिएन होइन, मैले भनसुन गर्न सकेन। त्यसपछि मलाई इन्टरभ्यूमा फालिदिएपछि फेरि सेकेन्ड टाइम पनि म लडेँ। सेकेन्ड टाइम भेट्दाखेरि चाहिँ अलिअलि भनसुन पनि गरेँ मैले, भनसुन गरिसकेपछि अनि म सफल भएँ।
गर्नु नै पर्ने रहेछ है, आफ्नो क्षमताले मात्र नहुने रहेछ।
नहुने रहेछ। अन्तर्वार्ता भन्ने के त्यही हो, नत्र यो विशेष गरी एपिएफमा सरी विशेष गरी यो फोर्समा जागिर खाँदाखेरि त सुरुको हुन्छ होइन, भर्नामा सबै प्रक्रियाहरू पुरा गरेर हाइट वेटदेखि लिएर हरेक कुराहरू त्यो सबैमा क्षमता छ भने पनि लिखितमा पनि पास हुनु पर्यो होइन, मेडिकलमा पास हुनु पर्यो, मेन भूमिका मेडिकलको पनि हुन्छ। र लास्टमा गएर इन्टरभ्यूमा त अब अलिकति भनसुन गर्नु नै पर्ने देखेँ मैले भएकै कुरा।
सबैभन्दा गाह्रो भनेको होइन, एकछिनको लागि लियौँ हजुर एकदम अब्बल होइन, सबैमा टप टप हुनुहुन्छ, तर इन्टरभ्यूमा चाहिँ आफ्नो पावर लागेन भने होइन, त्यतिखेर इन्टरभ्यूमा फ्यालिनु पर्दाको क्षणलाई सम्झिनु भयो भने कसरी सम्झिनुहुन्छ? र अहिलेको अवस्थामा होइन साँच्चै हामीले यो पावर नलाइकन चाहिँ हाम्रो क्षमताले मात्र चाहिँ काम दिने रहेनछ भन्ने पनि यहाँबाट चाहिँ सिकाइ सिक्न सकिन्छ।
यदा कदा 100मा 10% जतिको हुन पनि सक्छ, लकको कुरा हो पनि भन्छन् मान्छेले सायद है, त्यो होला। त्यति चाहिँ म लकमा पनि हल्का विश्वास गर्छु। तर मैले मेरो आफ्नो अनुभव के अरूको मात्र देखेर भनेको होइन कि मेरो आफ्नै अनुभवले पनि त्यो बताउँछ कि इन्टरभ्यूमा अलिकति भनसुन चाहिँ गर्नुपर्ने नै रहेछ
पर्ने नै रहेछ है। अहिले पनि त्यो अवस्थाको अन्त्य चाहिँ भएको छैन।
अन्तर्वार्तामा है, अरूमा होइन। लास्टमा गएर दिने अन्तर्वार्तामा चाहिँ अलिकति भनसुन चाहिन्छ जस्तो लाग्छ मलाई।
अब जुन तपाईँ त्यहाँबाट होइन केही भनसुन गरेर अन्तर्वार्ताको समयमा केही गरेर त हजुर पास हुनुभयो, पास भइसकेपछि चाहिँ आफ्नो चाहिँ अब कार्य क्षेत्र पनि हुन्छ नि त, मैले चाहिँ यो काम गर्ने भनेर हजुरको चाहिँ कस्तो थियो कामहरू, चाहिँ के गर्नु पर्थ्यो, कसरी गरिरहनु भएको थियो?
फोर्सभित्र पनि कामको क्याटेगोरीहरू छुट्याइएको हुन्छ, हरेक किसिमको कामहरू हुन्छ। एउटा जुत्ता सिलाउनेदेखि लिएर ठुल्ठुलो घर बनाउने होइन, वाल पेन्टिङ गर्ने, काठको कामहरू, गाडीको कामहरू, हरेक कुराहरू त्यहाँभित्र हुन्छ। तर मैले चाहिँ त्योभन्दा पहिलादेखि नै मैले यो मिडियाको काम सिकेको थिएँ। त्यसपछि म क्यामेरा चलाउँथेँ, एडिटिङ पनि गर्थेँ, न्युज रिडिङहरू सबै मैले जानेको थिएँ। त्यहाँ जागिर खानुभन्दा अगाडि नै मैले त्यो जानेको थिएँ, सिकेको थिएँ। जब म गाउँबाट काठमाडौँ छिरेपछि होइन केही गर्नुपर्छ भन्ने हिसाबले सरकारी जागिर त सुरुमै त अलिकति सोचाइभन्दा बाहिरको कुरा थियो होइन, मेरो त कोही छैन चिनेको, कसरी होला र भन्ने त्यस्तो खालको थियो। तर त्योभन्दा अरू एक्स्ट्रा म मिडियाकै अलिकति मलाई चाहिँ मिडियामा नै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मैले मिडियाको कामहरू सबै सिकेको थिएँ। क्यामेरा चलाउनुदेखि लिएर एडिटिङदेखि लिएर फोटोसपहरू सबै मैले सिकेको थिएँ। त्यसपछि त्यहाँ गएर पनि मैले त्यही नै काम गरेँ,
क्यामेरामै बस्नुभयो,
क्यामराम्यानै भनेर मैले क्यामेरै बोकेर त्यहाँभित्र अब जुन अडियो भिजुअल भन्ने शाखै छ त्यहाँ, शाखा नै छुट्टै हुन्छ अडियो भिजुअलको, अडियो भिजुअल सम्बन्धी सम्पूर्ण कामहरू हुन्छ त्यहाँबाट। जस्तो
के के गर्नु पर्थ्यो त्यहाँबाट पनि? अडियो भिजुअलमा चाहिँ हजुरले चाहिँ के कस्तो कामहरूको चाहिँ बढी त्यो क्षेत्रमा लाग्नुहुन्थ्यो?
मेन त म क्यामेरा नै बोक्थेँ, खिच्नै हिँड्थेँ। आफूभन्दा ठुलो क्यामेरा हुन्थ्यो त्यहाँ, यसरी बोक्न कहाँ सकिन्थ्यो, अहिलेको जस्तो क्यामेराहरू होइन, यहाँ बोक्नु पर्थ्यो काँधमा यसरी बोकेर अनि यसरी हिँड्नु पर्थ्यो। एलइडी हुँदैन थियो कि त्यति बेला, त्यो भिएचएस भन्ने क्यामेरा थियो, अनि यसरी भ्यू फाइन्डरबाट हेर्नु पर्थ्यो। अनि त्यसरी त्यो बोकेर म खिच्न हिँड्थेँ, खिच्ने हरेक कुराहरू खिच्नु पर्थ्यो। जस्तो त्यहाँको न्युजहरू त्यति बेला कस्तो थियो भनेपछि अहिले डिजिटलको जमाना आयो, त्यति बेला डिजिटल थिएन, यतो त्यो क्यासेटहरू हुन्छ नि त्यस्तो खालको हामीले बनाउँथ्यौँ। अनि त्यो लिएर नेपाल टेलिभिजनबाट जस्तो सशस्त्रको कार्यक्रमहरू हुन्थ्यो नि त, त्यो नेपाल टेलिभिजनबाट बजाइन्थ्यो। हामीले चाहिँ आफूले खिचेको कुराहरू लगेर नेपाल टेलिभिजनमा दिन्थ्यौँ हामीले लगेर त्यहाँबाट बजाउनुहुन्थ्यो।
नेपाल टेलिभिजनमा दिनुहुन्थ्यो।
सायद मलाई लाग्छ अलिकति लामो भयो यो समय, 15-15 दिनमा पाक्षिक रूपमा चाहिँ हाम्रो कार्यक्रमहरू आउँथ्यो त्यहाँ। अनि त्यसमा चाहिँ त्यो खिच्ने बनाउने र सर्ट मुभी जस्तो अलिकति जनचेतनामूलक ज्ञानवर्धक खालको हुन्छ नि, अथवा एपिएफ
भित्र पनि केही कार्यक्रमहरू चाहिँ अहिले पनि देखाइरहेको पनि हुन्छ होइन?
कार्यक्रमहरू हुन्छ हजुर। जस्तो
कस्तो कस्तो चाहिँ गर्नुहुन्थ्यो कार्यक्रमहरू?
त्यहाँ कार्यक्रमहरू जस्तो मुभीहरू पनि बनाइन्थ्यो, सर्ट मुभीहरू। दसैँ आउँछ, दसैँमा फौजीहरू घर जान पाउँदैनन्, अनि त्यहीँ एकमुष्ट रूपमा टिका लगाएको, दसैँको जमरा लगाएको होइन, नाचेको गाएको रमाइलो गरेको त्यो खालको सर्ट मुभीहरू हामी बनाउँथ्यौँ। म आफै पनि खेलेर पनि त्यति बेला पनि बनाएको थियो। अनि त्यो खालको गीतहरू भयो होइन, त्यो सबै हामीले बनाउँथ्यौँ। अनि त्यति बेला त डिजिटल मिडिया अलिक कम भएको कारणले गर्दा नेपाल टेलिभिजनबाट प्रसारण हुन्थ्यो, हामीले लगिदिन्थ्यौँ कि त्यसरी चाहिँ हुन्थ्यो।
जुन तपाईँले दसैँको बेला फौजीहरू चाहिँ घर जान नपाएको त्यस्तो त्यस्तो कार्यक्रमहरू बनाउँछु भन्नुभयो होइन, साँच्चै हजुर त्यो समयमा हुँदाखेरि अब त्यो बनाइरहँदा र आफू घर जान नपाउने हुँदाखेरि चाहिँ कस्तो आफूलाई चाहिँ कस्तो महसुस गर्नुहुन्थ्यो, कस्तो फिल हुन्थ्यो?
कस्तो हुन्थ्यो भन्दा कि जागिर खानै हुँदैन, नत्र भने त त्यो त हामीले देखिरहेको कुरा हो नि त। फोर्सको मान्छेहरू, पुलिसहरू, दाजुभाइ दिदीबहिनीहरू आफू जागिर खानुभन्दा अगाडि पनि देख्थ्यौँ हामीले ड्युटीमा खटिरहेको, अहिले पनि देखिरहेको हुन्छौँ। त्यस्तो जानै नपाउने घर भन्ने कुरो त हुँदैन, पालो पालो मिलाएर।
होइन, त्यो समयमा जानुको त्यो अनुभूति र पछि जानु यस समयमा गएको अनुभूति त अलिक फरक हुन्छ नि। विशेष गरी चाडपर्वकै समयमा सबैजना घर जान रुचाउन चाहनुहुन्छ, तर त्यो समय चाहिँ जान पाइएन भने होइन, त्यस्तो घर परिवारलाई सम्झिएर होइन नराम्रो भएको त्यस्तो पलहरू चाहिँ छ कि छैन हजुरको?
सुरु सुरुमा त्यस्तो लाग्थ्यो, नरमाइलो लाग्थ्यो, घर परिवारसँग सँगै हुन नपाउँदाखेरि नरमाइलो त लाग्ने नै हुन्छ सुरु सुरुमा, पछि पछि त बानी हुँदै गयो। र अर्को कुरा चाहिँ सधैँ जानै नपाउने भन्ने कुरो हुँदैन। जस्तो दसैँमा केही साथीहरू जानुहुन्छ अनि केही साथीहरू ड्युटी गरेर बस्छौँ होइन, अनि फेरि तिहारमा अर्को, म जस्तो दसैँमा म जान पाएन भने तिहारमा मेरो पालो आउँथ्यो, त्यस्तो हुन्थ्यो, पालो पालो हुन्थ्यो। यो साल जान पाएन भने अर्को सालमा पनि जान पाइन्थ्यो। त्यस्तै फौजीको अब त्यस्तै सिस्टमै त्यस्तै हुन्छ।
हजुर अहिले रिटायर भएर बसिरहनु भएको छ होइन, कहिलेकाहीँ याद आउँछ होला नि गरेको कामहरूको होइन, साथीहरूको सँगै हिँडेको त्यो समयको याद आउँछ कि आउँदैन?
हजुर, आउँछ, किन नआउनु। मसँगै जागिर खाँदा भनौँ न, सँगै काम गरेको साथीहरू सरहरू अहिले पनि भेट हुन्छ। मैले चाहिँ अब बेलैमा छोडेँ, एउटा रहर थियो सरकारी जागिरको पनि, खान पाए हुन्थ्यो भन्ने रहर थियो, रहर पनि पुग्यो। अनि त्यसपछि अब फोर्सको जागिर भने एउटा बन्धनमा बाँधिनु हो नि त, अनि अब कति बन्धनमा बाँधिनु, अलिकति त फ्री लाइफ आफूले जिउनु पनि पर्छ भन्ने हिसाबले चाहिँ अब मैले चाहिँ जागिर छोडेँ। अनि अहिले पनि त्यो सरहरू सँगै काम गरेको सरहरू साथीभाइहरूसँग कहिलेकाहीँ भेट हुन्छ, भेट हुँदाखेरि त्यही हो, रमाइलो हुन्छ।
रमाइलो हुन्छ, याद पनि आउँछ। त्यो क्षणमा चाहिँ कुनै घटनाहरू त्यस्तो चाहिँ छ कि छैन आफूलाई बिर्सनै नसकिने अविस्मरणीय क्षणहरू त्यस्तो चाहिँ छन् कि छैनन् हजुरको जीवनमा त्यो यात्रामा?
त्यस्तो हुँदैन, त्यस्तो खासै त्यस्तो बिर्सिन नसकिने क्षण त छैन। तर मलाई सुरुमा जागिर खाइसकेपछि चाहे जेसुकै जुनसुकै पोस्टको जागिर होस् त्यहाँ ट्रेनिङ लिनुपर्छ बेसिक होइन, ट्रेनिङ चाहिँ लिनै पर्छ। ट्रेनिङ मैले पनि गरेको थिएँ, भालुबाङमा मैले ट्रेनिङ गरेको। त्यति बेला चाहिँ त्यो हुन्छ नि सिआई भन्छ होइन, इन्सपेक्टर सर हुनुहुन्थ्यो। सुरुको दिनमा इन्सपेक्टरले अब फोर्समा त त्यही हो तँ भन्छ नि, तँ भनेर भनेको त्यो शब्द सुन्दाखेरि साह्रै नरमाइलो लागेको थियो कि अहिले त अहिलेसम्म मलाई यसरी तँ भनेर कसैले पनि बोलाएको थिएन। त्यहाँ चाहिँ सबैलाई तँ भन्ने त्यो हुँदो रहेछ क्या ट्रेनिङमा सुरु सुरुमा। अनि ओइ यता भन्ने जस्तो अलिक खरो थर्काउने खरो बोली बोल्ने के त्यस्तो खालको त्यो सुन्दाखेरि चाहिँ साह्रै नरमाइलो लागेको थियो, के जागिर खान आइएछ जस्तो लागेको थियो सुरुमा।
थर्काउने नरमाइलो फिल पनि गर्नुभयो, त्यो चाहिँ याद आउँछ हजुरलाई?
आउँछ।
हजुरले त्यसपछि होइन अब धेरै कुराहरू गर्नुभएको छ, त्यसपछि समाजसेवामा पनि लाग्नुभयो, आफ्नै व्यवसाय पनि सुरुवात गर्नुभयो। आफ्नो रहर हो कि बाध्यता पनि थियो हजुरको अब आफै व्यवसाय गर्नको लागि चाहिँ?
यस्तो हुन्छ, रहर भन्दा पनि जागिर जुन एउटा जागिर रिटायर पछि अनि के गर्ने त भन्दाखेरि केही न केही गर्नु त पर्छ नि, यत्तिकै त बसेर त हुँदैन, केही न केहीमा बिजी हुनु राम्रो मानिन्छ होइन। र त्यो साथसाथै हरेक कुराहरू अब हुन्छ नि, आर्थिक कुराहरू पनि हुन्छ, बसेर मात्रै खाएर त भएको पनि सकिन्छ, आउने जाने भयो भने चाहिँ होइन ठिकै हुन्छ जस्तो लागेर अनि जागिर पछाडि के गर्ने त भन्दाखेरि चाहिँ बिजनेस गरौँ न भन्ने हिसाबले मैले जागिर पछाडि मात्रै बिजनेसको सुरुवात गरेँ।
जुन हजुरको यात्रा त हामीले कुरा गरिहाल्यौँ होइन, एउटा रहर थियो, एफइएफ भनेर होइन, सरकारी जागिर खाने एफइएफ नै भन्ने भन्दा नि सुरुवातमा सरकारी जागिरको पनि हजुरको पुरा भएर अहिले चाहिँ आफ्नै व्यवसाय सँगसँगै केही कामहरू पनि मिडिया क्षेत्रमा गरिरहनु भएको छ। थोरै हजुरको व्यवसायमा चाहिँ होइन, अब अघि पनि हाम्रो कुराकानी त गइसकेको छ, व्यावसायिक सँगसँगै हजुरले मिडियालाई चाहिँ कसरी निरन्तरता दिइरहनु भएको छ?
व्यवसाय मैले जागिर पछाडि नै सुरु गरेको हो। त्यस पछाडि चाहिँ यो मैले व्यवसाय सुरु गरे पछाडि लकडाउनहरू त्यस्तो त्यस्तो अलिकति भनौँ न त्यस्तै त्यस्तै त्यति धेरै फर्स्ट आएन व्यवसाय। अनि त्यो समयमा चाहिँ लकडाउनको समयमा समाजसेवा पनि गर्ने एउटा मौका पाइयो।
तपाईँले आफ्नै घरमा होइन, अब व्यवसाय जे भए पनि होइन, एउटा व्यवसाय गरिरहेको व्यक्तिले चाहिँ आफ्नै घरमा चाहिँ खाना पकाएर होइन, सडकमा भएका व्यक्तिहरूलाई, जहाँसम्म लाग्छ सडकमा भएकै व्यक्तिहरूलाई चाहिँ हजुरले खाना पनि बाँड्नुभयो। त्यो चाहिँ कस्तो भावना कसरी आयो हजुरलाई, त्यो मैले चाहिँ यस्तो गर्नुपर्छ भन्ने? अनि त्यसको लागि पनि त आर्थिकको आवश्यकता पर्छ, कसरी म्यानेज गरेर त्यो समयमा खानाहरू बाँड्नुभयो?
व्यवसाय गर्दा गर्दै लकडाउनको बेला व्यवसाय गर्न मिलेन, सटरहरू पनि लगाउनु पर्ने, बन्द गर्नुपर्ने बाध्यता भयो।
बन्द।
त्यति बेलाको माहौल नै त्यस्तै थियो। त्यसपछि के गर्ने त लकडाउनमा यत्तिकै घर सुतेर बस्नुभन्दा सोसियल मिडियाहरू हेऱ्यो होइन, अनि त्यसपछि टिभीहरू हेऱ्यो, कति दुःख पाइरहेको मान्छेहरू रोडमा सुतिरहेको, खान नपाएको, जबहरू भएको पनि छुटेको त्यस्तो अवस्थाहरू, अनि घरबेटीले मान्छेहरूलाई घरबाट निकालिदिएको त्यस्तो अवस्थाहरू देखिसकेपछि लकडाउनको बेला व्यवसाय नचलेपछि सुतेर बस्नु मन लागेन। त्यसपछि केही न केही त गरौँ न, हामी अलिकति हुने मान्छेले नहुने मान्छेलाई दिँदा के फरक पर्छ त भनेर सुरुमा हामी आफैले, म लगायत मेरो साथीहरू हुनुहुन्छ, साथीहरू मिलेर मेरै घरमा जहाँ मैले बिजनेस गरिरहेको छु त्यो ठाउँमा बाहिर सटर लगाएको छ, भित्रबाट हामीले किचन राखेर अनि त्यसपछि खानासाना पकाउन थाल्यौँ। त्यति बेला आर्थिकको कुरा आयो। आर्थिकको कुरा हामीले कसरी गऱ्यौँ त भन्दा सुरुमा एक एक बोरा चामल हामी आफैले उठाएर गऱ्यौँ। चामल आफैले, मैले एक बोरा चामल किनेँ, मेरो अर्को साथीले चाहिँ नुन किन्नुभयो, तेल किन्नुभयो होइन, ग्यास अर्कोले किन्नुभयो। त्यसरी हामी लगभग त्यति बेला थियौँ।
एक थुकी सुकी सय थुकी नदी भने जस्तै हजुरहरू चाहिँ साथी मिलेर नै गऱ्यो भने चाहिँ सहज पनि भयो र सबै कुराहरू चाहिँ पुरा पनि भयो।
हजुर, हामी जस 8-10 जनाको टिम थियौँ। अनि त्यति बेला चाहिँ हामी आफैले सुरुवात गऱ्यौँ, ल गरौँ यसरी भन्दा, अनि त्यसरी सुरुवात गऱ्यौँ। तर स्पेस चाहिँ मैले दिएको थिएँ है, उहाँहरू चाहिँ आउनुभयो होइन, त्यही खाने बस्नेदेखि लिएर लकडाउनमा त कहीँ हिँड्ने पनि थिएन नि त, सम्भव थिएन।
थिएन।
बाटामा जुन बेला पैदल हिँड्दाखेरि, बाटामा मान्छे हिँड्दाखेरि त पुलिसले लट्ठी हान्थ्यो भनेपछि हामी चाहिँ त्यस्तो बेलामा पनि होइन हामीले केही गर्नुपर्छ भनेर साथीभाइ मिलेर अनि खाना पकाएर प्याकिङ गरेर आफ्नो साधनमा, हाम्रो आफ्नै साधन बाइक जोसँग जे छ होइन, साधनमा हामीले बोकेर प्याकिङ गरेर रोडमा सुतेकाहरूलाई, मन्दिरमा सुतेकाहरूलाई हामीले चाहिँ खाना खुवाउँदै हिँड्यौँ। र सुत्केरीहरू, जो सुत्केरीहरू छटपटाइरहेछ, खाना पाएको छैन एउटा सुत्केरी अवस्थामा, त्यस्तोमा पनि हामीले चामलका बोरा, अन्डाहरू, घिउ तेलहरू सबै बोकेर उनीहरूको घर कोठामा लगेर पुर्याएर खाना दिने व्यवस्था गऱ्यौँ। र त्यति बेला चाहिँ मेरै घरमा भनौँ न, मैले बिजनेस गरिरहेकै ठाउँमा हामीले पकाएर प्याकिङ गरेर र मसँग जुन
चुनौतीहरू के के थिए त त्यो समयमा हजुरको?
थियो नि त्यो समयमा चुनौती कस्तो भन्दा बाहिर निस्किन सक्ने अवस्था थिएन, तरकारी लिन जानु पर्यो, मान्छेले भनौँ न काँचै खानेकुरो हुँदैन, ग्यास सकिन्छ, ग्यास ल्याउनु पर्यो। सुरुमा हामीले आफूले चाहिँ पैसा लगानी गरेर सुरुवात गर्दाखेरि आर्थिक अवस्था जुट्न थाल्यो। हामीले फेसबुकहरूमा हाल्न थाल्यौँ होइन, सोसियल मिडियामा हालेपछि मान्छेहरूले देख्न थाले होइन। जो कुनै मान्छे विदेशमा छ होइन, विदेशमा छ भनेपछि उनीहरूले ल म पनि सहयोग गर्छु भनेर हामीले गरेको काम देखेर म पनि थोरै सहयोग गर्छु भनेर सबैजनाले सहयोग थोरै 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 गर्नुभएको थियो। मलाई के लाग्छ भनेपछि हो, कसैले आर्थिक पैसा सहयोग गर्नुहुन्छ नि, त्यो बेलामा पैसाले मात्रै के पनि हुँदैन थियो क्या।
सम्भव थिएन।
पैसा त्यो पैसाले के गर्ने, मान्छेले पैसा चपाएर खाने कुरो भएन, कहाँ पकाउने, कसरी पकाउने, कहाँबाट पिँढीसम्म कसरी पुर्याउने भन्ने कुराहरू चुनौती थियो नि त। जुन बेला पैदल हिँड्दा मान्छेलाई पुलिसले भाटाले हान्थ्यो भनेपछि त्यति बेला त्यो ड्युटी बस्ने पुलिसहरूसँग हामीले समन्वय गरेर उनीहरू पनि बिचरा, उनीहरूको पनि ड्युटी हो, उनीहरू भोकाएका छन्, तिर्खाएका छन्, ड्युटी गरेर बसेका छन्, रात दिन उनीहरूले पनि खान पाएको छैन। त्यति बेला हामीले पानी र जुसहरू समेत, खाजाहरू समेत हामीले पुलिसलाई पनि बाँड्यौँ।
दियौँ हामीले उनीहरूलाई दिएर। अनि त्यसपछि पास पनि हामीलाई त्यति बेला गाह्रो थियो पास लिनलाई, हाम्रो साधनको पास लिएर चल्न पाइन्थ्यो नि त।
हिँड्नु पर्थ्यो,
तर हामीले त्यति बेला एकाएक एक्कासी गरेको एउटा अभियान थियो, हामीसँग दर्ता थिएन, केही थिएन, पहिलादेखिको सङ्घ संस्था हाम्रो होइन। त्यति बेला जुन बेला चाहिँ मान्छेहरू अलिकति क्राइसिसमा परेको हामीले देख्यौँ नि त, होइन अब यो गर्नुपर्छ भनेर मनमा एउटा उत्पन्न भयो। अनि हामीले चाहिँ मानवका लागि मानव अभियान भनेर सुरु गऱ्यौँ, तत्कालै सुरु गरेको थियो। अनि हामीलाई पास थिएन, हामीले चाहिँ ड्युटी बस्ने प्रहरी दाजुभाइहरूसँग चाहिँ समन्वय गरेर हामीले यसरी चाहिँ गरेका थियौँ। कुनै कुनै बेला त हामीले पनि लाठी खाइयो हिँड्ने बेलामा।
खाएर भए पनि सहयोग चाहिँ गरिरहनु भयो, खानाहरू खुवाइरहनु भयो। त्यो अभियान होइन अझै पनि हजुरहरूले चाहिँ केही त्यो बस्तीहरूमा होइन सडकमा बसिरहेका व्यक्तिहरूलाई चाहिँ बिहान बिहान खाना पनि अहिले पनि बाँडिरहनु भएको छ। यो चाहिँ कसरी गरिरहनु भएको छ?
आजको त्यो चाहिँ हामीले आजको दिनसम्म पनि गरिरहेका छौँ। त्यति बेलादेखि जुन बेला लकडाउनको समस्या थियो, बेवारिसीहरू त छन्, अहिले पनि छन् होइन। हाम्रो नेपालमा होइन विदेशमा पनि होमलेसहरू हामीले देख्न सक्छौँ होइन, विदेशमा पनि हुन्छ, जहाँ पनि हुन्छ, इन्डियामा झन् धेरै छन्। हाम्रो नेपालमा पनि जुन बेवारिसीहरू छन् केही, सबै त म भन्दैन, त्यो क्षेत्रमा काम गर्ने अरू अरू पनि हुनुहुन्छ हाम्रा साथीभाइहरू केही, जुन चाहिँ पाएक पर्ने ठाउँमा बालाजुमा हामीले चाहिँ सडक बेवारिसी अपाङ्ग अशक्तहरू जुन छन् बुढाहरू, तिनीहरूलाई चाहिँ हामीले अहिले पनि आजकै दिनसम्म पनि खाना खुवाइरहेका छौँ। त्यति बेलादेखि नै हो, मैले अघि भने जस्तै त्यति बेला हामीले आफ्नै खल्तीबाट पैसा निकालेर अनि सुरुवात गरेका हौँ। अहिले चाहिँ केही न केही हामीले अलिकति भनौँ न भौतिक त खट्नुपर्छ नै, आर्थिक चाहिँ हामीले गरेको देखेर, जस्तो कसैको बर्थडे पर्यो, म बर्थडे मनाउँछु नि आज भन्नुहुन्छ होइन, मलाई फोन गर्नुहुन्छ, ल लीला तिमीले त चिनेका छौ, कहाँ कहाँ गएर चाहिँ सहयोग गर्ने होला, आज मेरो बर्थडे थियो मैले केही सहयोग गर्न चाहन्छु भन्नुहुन्छ। अनि उहाँहरूको इच्छा अनुसार कसैले वृद्धाश्रममा गर्छु भन्नुभयो भने चाहिँ वृद्धाश्रमतिर पनि लगिदिने, हाम्रै साथीभाइहरूको वृद्धाश्रम बालाश्रमहरू छ त्यता पनि लगिदिन्छु, ल जाउँ न त्यहाँ गएर गरौँ भनेर। अनि कोही कोही चाहिँ बेवारिसीहरूलाई नै खुवाउने भन्नुहुन्छ क्या, कसै कसैले चाहिँ त्यही भन्नुहुन्छ, उहाँहरूको इच्छा नै त्यही हुन्छ, मेरो यस्तो आज बर्थडे अथवा एनिभर्सरी अथवा होइन केही पुण्यतिथि हुन्छ नि त, यस्तो चाहिँ छ आज अथवा भोलि होइन, यो दिनमा चाहिँ मैले यसरी सहयोग गर्ने मन छ, सडक बेवारिसीहरूलाई चाहिँ खाना खुवाउनु मन छ भन्नुभयो भने ल आउनुहोस् welcome छ भन्ने हो होइन, अनि उहाँहरूले गर्नुहुन्छ।
त्यो कार्य पनि निरन्तर चलाइरहनु भएको छ होइन। अब जुन तपाईँ आफ्नै मिडिया पनि सञ्चालन गरेर आइरहनु भएको छ केही समयदेखिबाट, त्यहाँ पनि विभिन्न जनचेतना जस्ता कार्यक्रमहरू होइन, सर्ट मुभी भनौँ, सर्ट मुभीहरू पनि गर्दै आउनुभएको छ। यो चाहिँ तपाईँलाई किन चलाउनै पर्छ भन्ने चाहिँ किन लाग्यो र अहिले चाहिँ कसरी गरिरहनु भएको छ?
यो मिडिया क्षेत्र भनेको मेरो इन्ट्रेस्टिङको विषय हो, पहिलादेखि नै मलाई इन्ट्रेस्ट थियो, पहिलादेखि मैले मिडिया सिकेँ अनि जागिर पनि खाएँ त्यसैमा। अब जागिर पछाडि बिजनेस सुरुवात गरेँ र बिजनेसको सँगसँगै पहिला चाहिँ मैले साथीहरूसँग मिलेर गरेको थिएँ यो मिडिया, आफ्नो मेरो इन्ट्रेस्टको कुरा भएर अनि गरेको थिएँ होइन, साथीहरूसँग भन्दा पनि आफ्नै गर्छु भन्ने हिसाबले मैले आफ्नै च्यानल खोलेँ। लगभग एक वर्ष जति भयो नेपाली मिडिया अनलाइन टिभी भनेर आफ्नै च्यानल खोलेर अनि त्यसमा चाहिँ सर्ट मुभीहरू अलिकति त्यो ज्ञानवर्धक होइन, सन्देशमूलक, अलिकति त्यसले चाहिँ समाजमा केही जनचेतना फैलाओस् भन्ने किसिमको चाहिँ सर्ट मुभीहरू आफै बनाउने अनि त्यो गरिरहेको।
अहिले तत्काल चाहिँ कस्तो कस्तो खालको चाहिँ गर्नुहुन्छ? समाजलाई पनि अब धेरै किसिमका जनचेतनाहरू त दिन अहिले पनि आवश्यकता छ, तर विशेष गरी चाहिँ तपाईँले कस्तो खालको चाहिँ जनचेतना दिइरहनु भएको छ?
अब कतिपय कुराहरू पर्पटीको कुराहरू हुन्छ, पर्पटी भन्दा साथ हामीले जुन फिल्म मुभीहरू बनाउँछौँ त्यसको लागि चाहिने आवश्यक सामग्रीहरू कतिपय त्यो चाहिँ जुटाउन गाह्रो हुन्छ क्या, अब सोचेको हुन्छ होइन। जस्तो हामीले अब अहिले तत्काललाई चाहिँ हामीले भ्रष्टाचार विरुद्धको एउटा बनाउँ भन्ने सोचाइ छ है, अब त्यो कहाँ कति पर्पटीहरू कतिसम्म जुटाउन सकिन्छ अनि त्यस्तै खालको भनौँ न, स्कुलले व्यापार गरिरहेछ अहिले होइन, त्यो व्यापार गर्नु हुँदैन, स्कुलले झोला बनाउने, स्कुलले कापी बनाउने, स्कुलले किताब बनाउने होइन, स्कुल सबै स्कुलको प्रडक्ट भयो नि त, त्यो व्यापार जस्तो भयो, त्यस्तो गर्नु हुँदैन हो त्यस्तो खालको। अनि अर्को चाहिँ भ्रष्टाचार जहाँ पनि अब भनसुनका कुराहरू, भनसुन भनेको त्यही हो, पावर पैसा हो, त्यस्तो गर्नु हुँदैन भन्ने त्यस्ता खालको समाजमा अलिकति जनचेतना फैलाउने खालको चाहिँ बनाइरहेछौँ।
कतिजनाको टिम हुनुहुन्छ अहिले हजुरहरूको?
हामी 4-5 जनाको टिम छौँ।
4-5 जना टिमले पनि यो चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ छ है।
सकिन्छ। मेन लेख्ने कुराहरू हुन्छ, हामी 4-5 जना सँगै बस्छौँ अनि कस्तो खालको बनाउने होइन, छलफल गरेर बसेर कस्तो खालको बनाउने अनि भन्दाखेरि यो यस्तो गरौँ यस्तो गरौँ, एउटाको अर्काको अर्काको धारणा राखेर लेख्ने पनि हामी आफै गर्छौँ अनि खिच्ने आफै, एडिटिङ गर्ने आफै, सबै आफै निर्माण गर्छौँ हामीले।
किनकि हजुर त पहिलेदेखिबाट अब्बल पनि हुनुहुन्थ्यो, त्यो भएको हुनाले यो क्षेत्रमा चाहिँ अझ सहजता पनि भएको छ। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ होइन। आगामी योजनाहरू चाहिँ के के छन् हजुरका र कसरी चाहिँ अगाडि बढाउने भन्ने सोचमा हुनुहुन्छ आफ्नो व्यवसाय सँगसँगै मिडियालाई पनि?
अगाडि बढाउनुपर्छ मिडिया पनि यही तरिकाले नै। अब यस्तै जस्तो सन्देशमूलक यस्तै सर्ट मुभीहरू, अन्य कार्यक्रमहरू जस्तो सरसफाइको कार्यक्रमहरू पनि हामीले बेला बेलामा हालिराखेका हुन्छौँ। चक्रपथ सरसफाइ अभियानको अभियन्ता पनि हुँ म। हाम्रो चाहिँ ग्रिन सिटी हस्पिटलले त्यसमा चाहिँ अलिकति लगानी, जस्तो लगानी सरसफाइमा के लगानी हुन्छ त भन्दा मास्कहरू, पन्जाहरू अनि त्यसै झोलाहरू हुन्छ नि प्लास्टिकहरू, त्यो चाहिँ ग्रिन सिटी हस्पिटलले गरिरहेछ। त्यसको हाम्रो यो अभियानको संयोजक चाहिँ लोकबहादुर टन्डन ग्रिन सिटी हस्पिटलको चेयरम्यान हुनुहुन्छ, उहाँ नै संयोजक हुनुहुन्छ, उहाँले संयोजन गर्नुहुन्छ। यस्तो कार्यक्रमहरू पनि हाम्रो मिडिया मार्फत हामीले दिने गरेका छौँ। अनि यही यो कस्तो भन्दा व्यावसायिक भन्दा पनि अलिकति सामाजिक जनचेतनामूलक, समाजलाई कसरी चाहिँ अलिकति केही दिन सकिन्छ, केही गर्न सकिन्छ भन्ने किसिमको चाहिँ अबको आगामी योजना पनि त्यही नै छ।
यसरी नै अगाडि बढ्छु भन्ने चाहिँ सोचमा हुनुहुन्छ।
हजुर,
हजुरको यो योजना पनि सफल होस् होइन। समाजमा धेरै हामीले जनचेतना फैलाउन पनि आवश्यकता छ। जुन अघि भन्नुभयो हजुरले भ्रष्टाचारको पनि धेरै अहिले हेर्ने हो भने हरेक ठाउँमा स्थानीय तहदेखिबाट प्रदेश सङ्घ सबैमा चाहिँ भ्रष्टाचार चाहिँ औधी नै मौलाएको छ। यस्ता जनचेतनामूलक कार्यक्रमहरू पनि हजुरले गरेर जनचेतना फैलाउँदै अझ समाजलाई जुन कस्तो किसिमले भ्रष्टाचार भइरहेको छ भन्ने त्यो पुरा गर्नको लागि चाहिँ हजुरहरूले सक्नुहुन्छ भन्ने पनि मैले चाहिँ लिएको छु होइन। हजुरहरूको कार्य अझ निरन्तरता होस्, अझ अगाडि बढोस् भन्दै हजुरबाट पनि छुट्टिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
Prabhu Bank, the reason for your success.